अलि म्याम यता यता अलि अलि हजुर पछाडि।
प्रश्न तेर्स्याउने जे गर्ने गर्नुहोस्।
निश्चय पनि यसपल्ट जनताले जित्नुपर्छ भन्ने अब हाम्रो कुराहरू हो। अहिलेसम्म यो देशमा अरू जो पुराना पार्टी अनि अहिले नयाँ भनाउँदा पार्टीहरू एकदम भ्रष्टाचार र कुशासनमा लिप्त भए।
ठिक छ।
अब हामी चाहिँ अब सुशासन दिनुपर्छ, जनतालाई न्याय दिनुपर्छ भनेर अब विशेष गरेर हामी सुकुम्बासीको मुद्दा अनि यहाँ मनहरा जो पीडितहरू छन्, मनहरा पीडितको मुद्दा, त्यसपछि मिटर ब्याजीको मुद्दा, हामीले चाहिँ अब यसरी लघुवित्त जो वित्तीय शोषणमा परेका मुद्दाहरूको विरुद्धमा हामी विगतदेखि हामी लड्दै आएको हैसियतले हामी जनताको पक्षमा लडेको कारणले गर्दाखेरिमा हामीलाई के विश्वास छ भने अहिले यो देशमा तिनवटा खालका पार्टीहरू हामीले देखेका छौँ।
मिटर ब्याज।
एउटा पार्टी चाहिँ अब जो अब 35 वर्षदेखि जो शासन गरे, पटक पटकचोटि प्रधानमन्त्री भए, जनतालाई उनले न्याय दिनु सकेन, सुशासन दिनु सकेन, भ्रष्टाचार गरे, बाँडीचुँडी खाए। अर्को चाहिँ अब नयाँ बनाउँदा जो पार्टी जो आयो, त्यो नयाँ बनाउँदा पार्टीको पनि हामीले हेर्दाखेरिमा त्यो पार्टीले पनि अब जनतालाई ढाँट्ने, ठग्ने, अब जनतालाई निराशा बनाउने र अब अझ त्योभन्दा पनि अब जो अहिले अलि एउटा नयाँ बनाउँदा पार्टीले जो प्रधानमन्त्रीको रूपमा जो प्रस्ताव गरेको जो व्यक्तिहरू हामी देख्छौँ, त्यो व्यक्तिहरू चाहिँ अब एउटा सुकुम्बासीको घर डोजर भत्काउने, अर्को चाहिँ अब जो कबाड व्यवसायीलाई चाहिँ अब लखेट्ने, अर्को चाहिँ फुटपाथ व्यवसायीहरूलाई लखेटेर बेरोजगार बनाउने, बेहाल बनाउने जो विषम परिस्थिति हामीले देखिसकेपछि हामीले जनताको लागि हामीले अब केही गर्नुपर्छ, तेस्रो पार्टीको रूपमा, जनताको पार्टीको रूपमा हामीले विकास गर्नुपर्छ, यसलाई लैजानुपर्छ भनेर हामी आम जनता पार्टी जो हामी जन्मिएको हो र हामी यो सङ्घर्षका निम्ति, जनताको निम्ति जन्मिएको हुनाले हामीलाई के विश्वास छ भने यसपल्ट जनताले जित्नुपर्छ। विगतमा जस्तो दलतन्त्रमा आधारित जो पार्टीहरू छन्, पार्टीतन्त्र छ, त्यसले जित्नु हुँदैन, ठग र यो गरिब माराहरूले जित्नु हुँदैन भन्ने हाम्रो भएको हुनाले जस्तो हाम्रो एलिजाजी पनि समानुपातिक जो उहाँ हुनुहुन्छ, हामीलाई के विश्वास छ भने एलिजाजी र हामीलाई, मलाई यो मनारावासीले अवश्य पनि हामीलाई जिताउँछ भन्ने हामीले पूर्ण विश्वास लिएको छु। त्यो जनताको समस्यालाई समाधान गर्नका निम्ति आम जनता पार्टी जन्मिएको छ। यसमा चाहिँ हाम्रो एलिजा गौतमजी जस्ता चाहिँ अब जो अब उहाँहरू जनताका निम्ति लडिरहनु भएका, ऋषि धमला जस्ता जो उहाँहरू लागिरहनु भएको छ, त त्यसले गर्दाखेरिमा हामीलाई के विश्वास छ भने त्यस्ता भीम काय जोहरू छन् उनीहरूलाई यसपल्ट जनताले जित्नुपर्छ भन्ने हाम्रो कुरा हो।
अब आउने दिनमा हामी बोल्ने भन्दा नि काम गरेर देखाउँछौँ। यो भाषण अहिले हामी कम गर्छौँ, काम गर्छौँ र कागेश्वरी
कम गर्छौँ।
तपाईँसँग अलिकति सोध्नु हजुर।
मनोहरालाई अझै राम्रो गर्ने, सुन्दर हराभरा पार्ने, यहाँको दुखी या जति पनि जनताहरू एकदमै आवश्यक परेको छ, कसलाई के सङ्कट परेको छ, हाम्रो पूर्व सांसद, हाम्रो सह अध्यक्ष पार्टीको हुनुहुन्छ उहाँ, मलाई लाग्छ, मलाई विश्वास छ उहाँले जित्नुहुन्छ र मोबाइलमा भोट हाल्नु होला। एकदमै हजुरहरूको आशीर्वाद माया सधैँभरि यसै गरी पाइराखौँ। धन्यवाद।